गाडी बगाएको छ, डोजर बगाएको छ। डोजर यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। डोजरको आधी भाग डुबेको अवस्था छ, यतापट्टि डोजर पुरै डुबेको अवस्था छ, मान्छे बगाएको अवस्था छ, होइन दाइ?
बगाएर।
सरकारलाई कसरी अनुरोध गर्न चाहनुहुन्छ? तपाईँ फिल्डमा जसरी खटिराख्नु भएको छ।
सरकार छ र यो देशमा? सरकार भइदिएको भए तपाईँको नख्खुको खोलामा हारगुहार गरेर 2 घन्टा 3 घन्टादेखिबाट हात हल्लाएर जस्ताको टहरोमाथि बस्दाखेरि सरकार गएर त्यो मान्छेलाई उद्धार गर्न सकेन, खोला अगाडि बगायो। अहिले भिडियोहरू भाइरल भइरहेको छ भने सरकार कहाँनिर छ मलाई भन्नुहोस् त। नेपाल सरकार यतिखेर सुतेर बस्ने होइन, उठ्नुहोस्, जाग्नुहोस्, आफूसँग भएका चिजहरू सबै युटिलाइज गर्नुहोस्। तपाईँहरू मन्त्रालयमा मन्त्री बने जस्तो गरेर चुस्की लगाउँदै यो जाडोमा हुस्की लगाउँदै बस्ने होइन।
पोलहरू पुरै ढल्किसकेको छ दर्शकबिन। अब यो पोलहरूमा करेन्ट छ, अब यो पोलहरू ढलेपछि के हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। ढल्नै लागिसकेको छ। अब खोला छेउछाउमा उहाँहरू ज्यानको जोखिम लाएर बस्नुहुन्छ नि, उहाँहरूलाई के छ सल्लाह सुझाव हजुरको?
अरू उपाय छैन। उहाँलाई त त्यही हो, एउटै ज्यान छ, ज्यानको माया गर्नु होइन। आज के होला भोलि के होला थाहा नै हुँदैन।
थाहा नै हुन्न,
यो व्यवस्थापन गर्नुपर्छ। यो यसरी खोला मिचेर बाटो बनाउने घर बनाउने गर्नु हुँदैन, गर्नु हुँदैन।
गर्नुहुन्न। बालेनले भने ठिक हो।
एकदम ठिक हो।
अहिले सरकारले के काम गरेको छैन साँच्ची नै दिदी?
खै अब गरे भएदेखि यस्तो डुबान हुँदै हुँदैन थियो होला।
हुँदैन थियो है।
हजुर।
काठमाडौँको अवस्था यो छ भने दूर दराज गाउँको अवस्था के होला भनेर पनि एउटा कुरा देखिन सक्छ। एउटा कुरा भयो, अब बिहानदेखिबाट यो हाफपट्टु चप्पल चार्जर लुगा फेरिसक्यो हेर्नुहोस्।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। यतिखेर हामी काठमाडौँको कोटेश्वर सँगै रहेको बालकुमारी पुलमा छौँ र यो पुलको अवस्था देख्न सक्नुहुन्छ। यहाँसम्म रोड थियो भने अहिले यो पुलसम्म पानी आइसकेको छ। अझै पनि सिमसिम पानी त परिरहेको छ। तपाईँले खोलाको बहाव देख्न सक्नुहुन्छ, यति ठुलो खोलाको बहाव छ र यहाँबाट चाहिँ जान निषेध गरिएको छ। यो जुन तपाईँले यो खोला देखिराख्नु भएको छ, यो खोला साइडसम्म रोड थियो भने अहिले यो अवस्था तपाईँले बालकुमारी पुल देख्न सक्नुहुन्छ। माथि माथि पुलको सतहसम्म यो पानी आइरहेको छ भने अहिले देश डुबान भइरहेको छ। हरेक ठाउँमा यतिखेर बाढी पहिरो जानका कारणले गर्दाखेरि सडक अस्तव्यस्त भएको छ। प्रहरीहरूले धमाधम यहाँ देख्न सक्नुहुन्छ। पुलमा हेर्नको लागि पनि धेरै मानिसहरूको घुइँचो नै लागेको छ र जुन खालको पछिल्लो समय मान्छे बगाउनेदेखि लिएर बेपत्ता हुने खबरहरू पनि आइरहेको छ। र यहीँ माथि छेउमै बल्खु पुलमा दर्शकबिन जुन टहरामा बसिरहेको एउटा सामाजिक सञ्जालमा भाइरल भएको छ, 4जना परिवार हुनसक्छ, 2जना पुरुष, 1जना महिला र 1जना सानो बच्चालाई बगाएको भन्ने कुराहरू आइरहेको छ भने प्रहरीको रेस्क्यु टिम खटिराख्नु भएको छ। ललितपुर महानगरपालिकाको नगर प्रहरी, काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू पनि ठाउँ ठाउँमा खटिराख्नु भएको छ। सशस्त्र प्रहरी, नेपाल आर्मी सबै खटिराख्नु भएको छ। र यो जब राति बुढी ताती भने जस्तै यतिखेर नेपाल सरकारले यसको लागि अगाडि नै अलिकता सतर्कता अपनाउनु पर्ने थियो, यसमा अलिक ढिलाइ भएको भन्दै जनताहरूले गुनासो सामाजिक सञ्जाल मार्फत पोखिरहेको छ भने काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले पनि लामो समयदेखि खोला छेउछाउमा बस्ने बस्तीहरू सँगसँगै रहेको बस्तीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर पहल गरिराख्नु भएको थियो। आवाज उठाइराख्दाखेरि अहिले देख्न सक्नुहुन्छ यो सडक खण्डमा यति ठुलो बाढी आइरहेको छ। विभिन्न ट्याङ्करहरूदेखि लिएर के के बगाउनेदेखि लिएर देख्न सक्नुहुन्छ। यो पाइप कहाँबाट बगाएर ल्याएको देख्न सक्नुहुन्छ। यति धेरै भिडभाड छ, मान्छेहरू आफ्नो गन्तव्यमा जान लागेको मानिसहरू पनि यसरी हिँडिराख्नु भएको छ, ओर्लिएर हेरिराख्नु भएको छ। जुन अवस्था पछिल्लो समय अहिले पनि अब सिमसिम पानी थोरै थोरै त परिरहेको छ र अहिले पनि मौसमविदहरूले सकेसम्म खोला छेउछाउमा नजानु होला। ल हेर्नुहोस्, पुरै बगाएर आएछ यो रोल पाइपहरू। यो खोला छेउछाउमा भएको जुन पसलहरू छ, पसलहरूको जुन अवस्था हामीले त अब देखाएर पनि त्यो देख्न सक्ने अवस्था छैनौँ। गाडी बगाएको छ, डोजर बगाएको छ। डोजर यहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। डोजरको आधी भाग डुबेको अवस्था छ, यतापट्टि डोजर पुरै डुबेको अवस्था छ, मान्छे बगाएको अवस्था छ, होइन दाइ?
बगाएर।
देख्न सक्नुहुन्छ। यो अवस्था देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। र देख्न सक्नुहुन्छ यो पोलहरू पुरै ढल्किसकेको छ दर्शकबिन। अब यो पोलहरूमा करेन्ट छ, अब यो पोलहरू ढलेपछि के हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। ढल्नै लागिसकेको छ, अब यो पोल ढलिसकेको छ। ल हेर्नुहोस्, यो बालकुमारीको पोल ढलिसकेको छ, लगभग अलिकता मात्रै बाँकी छ। यो क्षेत्रमा बस्न पनि निकै खतरा छ दर्शकबिन, देख्न सक्छौँ। नमस्कार, नमस्कार अङ्कल, नमस्कार।
नमस्कार, म भगीरथ नेउपाने, मेरो यहीँ हो घर।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो? यहीँ हो। खोलाले आज होइन बौलायो खोला भन्छन् नि, यो खोलालाई के खोला भन्छ त?
हो, यो मनोहरा।
मनोहरा।
मनोहरा
मनोहरा खोला यस्तो अहिलेसम्म कहिले भएको थिएन अरे?
थिएन, 52 सालमा आएको थियो अरे।
52 सालमा आएको थियो है।
यो व्यवस्थापन गर्नुपर्छ। यो यसरी खोला मिचेर बाटो बनाउने घर बनाउने गर्नु हुँदैन, गर्नु हुँदैन।
गर्नुहुन्न। बालेनले भने ठिक हो।
एकदम ठिक हो।
राम्रो छ, राम्रो राम्रो।
हेर्नुहोस् त, उहाँले बोलेको जस्तै खोला छेउसम्म नबनाउनुहोस् है टहरा भन्दा भन्दा आज टहराका मान्छे 4 जना बगाए।
उहाँले भनेको नेपाली जनताको सुरक्षाको लागि भनेको हो। यो अन्य पार्टीहरूले चाहिँ खोलाको बस्तीमा आफ्ना गाउँका मान्छेहरू बसाइसराई गरेर ल्याएर सार्वजनिक ठाउँमा राखेका छन्।
भोट ब्याङ्क बना हो।
हो,
सुकुम्बासी बस्तीमा अझै पनि जनताहरू बसिराख्नु भएको छ, बरु ज्यान जाओस् हामी छोड्दैनौँ भन्नुहुन्छ नि, उहाँहरूलाई के छ सल्लाह सुझाव हजुरको?
होइन, उहाँहरूले आफ्नो आफ्नो ठाउँमा गएर बसे हुन्छ।
हो,
हो, आफ्नो ठाउँमा उहाँहरूको पनि आफ्नो घरहरू होला होइन, आफ्नो ठाउँमा जाने बस्ने, त्यो गरेर पनि सुरक्षित हुन्छ। सरकारी निकायले त केही गर्ने ऊ नै छैन, सम्भावनै छैन, सम्भावनै छैन।
सम्भावना छैन।
आउनुभयो।
ओहो मान्यज्यू नमस्कार।
जय होस्।
के हो मान्यज्यू, यो अहिले 52 वर्षपछि यहाँ मनोहरा खोला यस्तो वितण्ड मचायो भन्छ नि जनताहरूले।
हेर्नु न, अब यो त सोध्दै नसोचेको, विचारै नगरेको भइरहेको छ।
हो
अब बाटोमा, करिडोरको बाटोमा पुरै तपाईँको त्यो झन्डै 10-12 फिटभन्दा बढ्ता पानी बगिरहेको छ। हामीले यहाँबाट देख्छौँ डोजर पारी त्यस्तो छ।
हो, डोजर त्यहाँ माथि हेर्नुहोस् त पारी डोजर पुरै डुबिसकेको छ, गाडी डुबिसकेको छ।
मनोहरा, यो अहिले हामी मनोहराको पुलमा छौँ। अब यो अवस्था छ भने, काठमाडौँको अवस्था यो छ भने दूर दराज गाउँको अवस्था के होला भनेर पनि एउटा कुरा देखिन सक्छ। एउटा कुरा भयो।
ओ
अब बिहानदेखिबाट यो हाफपट्टु चप्पल चार्जर लुगा फेरिसक्यो हेर्नुहोस्।
ओ
अब सशस्त्रलाई जानकारी दिएको दिएछु, नेपाल प्रहरीलाई जानकारी दिएको दिएछु, यो ठाउँमा यो भयो भनेर भनेको भनेको छौँ, लागेको लागेको छौँ, खटेको खटेको छौँ। अब यो प्रकृतिसँग ती तपाईँको हामीले भनेको जति त्यो नसकिने रहेछ, धेरै गाह्रो रहेछ।
ओ ओ
अब हाम्रो ठाउँबाट ती भरपुर प्रयास गरिरहेका छौँ, लागिरहेका छौँ, खटिरहेका छौँ, दौडिरहेका छौँ, भन्न पर्ने निकायलाई जानकारी दिएको त्यही छौँ।
ओ
यसरी ती विभिन्न ठाउँमा पुगेको पुगेछौँ।
ओ
तल दोभानको अवस्था पुल नागेर तपाईँको त्यो सबै बस्ती खोला छिरिसक्यो।
होइन, अगाडि नै सजग भएको भए सरकारले अगाडि नै यो बस्तीलाई व्यवस्थापन गरेको भए मान्छे बगाउँदैन थियो नि मान्यज्यू आज।
हो, यो चाहिँ तपाईँको वाल, यो वालहरू ती हेर्नुहोस् न, बल्खुमा मन्त्रीको क्वार्टर माथि छ।
ओ ओ ओ
2 घन्टा 3 घन्टादेखिबाट जस्ताको टरामाथि बसेर मान्छेले आपत पर्यो भनेर हारगुहार माग्दाखेरि सरकारले तपाईँको हेलिकप्टर पठाउन सकेन।
ओ
काठमाडौँको बल्ख के अरे तपाईँको नखुको छेउमा भनिसकेपछि जनताको अवस्था के रहेछ भनेर त त्यहाँबाट छर्लङ्ग बुझिन्छ नि, होइन?
ओ ओ
अब यो हिजो तपाईँको यो बस्ती छिर्न सक्छ भन्ने सम्भावना भएपछि यसलाई कमसेकम हामीले चाहिने जति ठुलो वाल लगाएको भए कमसेकम केही न्यूनीकरण त हुन्थ्यो नि।
ओ
हामी त्यतातिर पनि लागेनौँ, त्यसलाई हामीले ध्यानै दिएनौँ, हामीले त्यसलाई मान्दै मानेनौँ, हामी फेरि अर्काको सल्लाह सुझाव त्यति लिँदैनौँ नि त। त्यसैले गर्दाखेरि अब अहिले तपाईँको म दोभान पुगेर आएको दोभान पुल यो पारिपट्टि एमाले पार्टी कार्यालय वारिपट्टि पुल नागेर खोला सबै बस्ती छिरिसक्यो, सबै बस्ती छिरिसक्यो।
अ
माथि उद्धार गर्दैछौँ, यो तपाईँको सिसिआरसी कलेजबाट माथि सबै पानीहरू त्यो बस्ती बस्तीभित्र छिरिसकेको छ भनेपछि अब तपाईँहरूको मिडियाबाट म एउटा आह्वान के गर्न चाहन्छु र एउटा अनुरोध के गर्न चाहन्छु भने नेपाल सरकार यतिखेर सुतेर बस्ने होइन, उठ्नुहोस्, जाग्नुहोस्, आफूसँग भएका चिजहरू सबै युटिलाइज गर्नुहोस्।
अ अ ओ अ
तपाईँहरू मन्त्रालयमा मन्त्री बने जस्तो गरेर चुस्की लगाउँदै यो जाडोमा हुस्की लगाउँदै बस्ने होइन, जनताको समस्या बुझ्न फिल्डमा आउनुहोस्। अनि त्यसपछि थाहा हुन्छ, हेर्नुहोस् त कति क्षतिपूर्ति भइसक्यो, घर घरमा पानी छिरेको छ, मान्छेको घर दुःख गरेर मेहनत गरेर कष्ट गरेर हेर्नुहोस् न, पानीका जारहरू, तपाईँका सिलिन्डरहरू, त्यसपछि गाडीहरू, अब त्यहाँ तपाईँको त्यो ग्यासको तपाईँको ठुलो लगेर पुलमा अड्केको छ, दोभान पुलमा पानी न उता बग्न सक्छ न यता आउन सक्छ, पुल नागिसक्यो, पुल ध्वस्त भइसक्यो, मान्छेका तपाईँका निजी सम्पत्तिहरू सबै ध्वस्त भइसक्यो भनिसकेपछि यो
पसलै बगाएर कतिवटा पाइप आइरहेको छ हेर्नु मान्यज्यू तपाईँको आँखा अगाडि। ओ पाइपहरू त्यो कालो देखिरहेको पाइपहरू हो। अँ आँखा अगाडि 4 जना मान्छे बगायो अघि नखुमा।
नखुमा बगायो, देशैभरि कति अब यसले वितण्डा मचाउँदैछ, कति ठाउँमा यो छिर्दैछ भनेर हिजो हामीले यो खोलाको किनार मापदण्ड छुट्याउँदाखेरि यो खोलाको किनारमा हामीले भनेको जसरी वाल लगाउँदै अगाडि बढेको भए आज यो यतिसम्म देखिनु पर्दैन थियो।
हो होइन, मिया साहबले नि भनिराख्नु भएको छ नि, ताकेता गरिराख्नु भएको छ केन्द्र सरकारलाई, तपाईँहरू मिलेर व्यवस्थापन गर्नु पर्यो सुकुम्बासी बस्तीलाई, होइन?
नगर प्रहरी अहिले नगर
खोला छेउमा यसरी नै मान्छे बगाउँछ भनेर मेयर साहबले भन्नुभएको थियो, सुनिल केसी तपाईँले भन्नुभएको थियो।
अब सुकुम्बासीको हालत के भयो होला? सुकुम्बासीको हालत के भयो होला अहिले?
हो
हामीले भनेको कुरा मिल्यो नि, होइन?
हो
अहिले मैले नगर प्रहरीहरू कहाँ हुनुहुन्छ, तपाईँहरू के गरिरहनु भएको छ, उहाँसँग जानकारी लिँदाखेरि नगर प्रहरीहरू कपन भइसक्नुभयो, कपनमा बसेर काम गरिरहनु भएको छ।
हो
जो जो जहाँ जहाँ छ यो समयमा भनेको हामीले एक अर्कालाई सहयोग गर्ने हो, साथ दिने हो। यो मर्कामा कमसेकम हामीले गएर सरसहयोग मात्र गरिदियो भने पनि धेरै राहत हुनसक्छ। मानवता भनेकै यही हो, सबैभन्दा ठुलो धर्म भनेकै यही हो। त्यसैले गर्दाखेरि हामी त्यही यो पानी परोस्, झरी परोस्, जेसुकै होस्, हामी त्यो फिल्डमा हुन्छौँ भनेर हामी यसरी लागिरहेछौँ। मनोजजी,
भनेपछि सरकारलाई कसरी अनुरोध गर्न चाहनुहुन्छ तपाईँ फिल्डमा जसरी खटिराख्नु भएको छ?
सरकार छ र यो देशमा सरकार छ, सरकार भइदिएको भए जनता त्यो होइन, सरकार भइदिएको भए तपाईँको नख्खुको खोलामा हारगुहार गरेर 2 घन्टा 3 घन्टादेखिबाट हात हल्लाएर जस्ताको टहरोमाथि बस्दाखेरि सरकार गएर त्यो मान्छेलाई उद्धार गर्न सकेन, खोला अगाडि बगायो।
होइन, प्रधानमन्त्री अमेरिकामा हुने बित्तिकै सरकारै नभएको भन्ने तपाईँ?
अहिले भिडियोहरू भाइरल भइरहेको छ भने सरकार कहाँनिर छ मलाई भन्नुहोस् त। हो, यसमा सशस्त्रले आफ्नो ठाउँबाट अलिकति केही भूमिका खेलिरहेको छ, नेपाल प्रहरीले खेलिरहेको छ, आर्मीले खेलिरहेको छ, खेल्न खेलिरहेको छ, तर त्यतिले मात्र पुगेन। यस्तो हुनसक्छ भनेर यसको लागि त्यो रोकथाम गर्नको लागि हामीसँग स्रोत साधनहरू खै यहाँ एकजना देख्न सक्नुहुन्छ तपाईँले? ल देखाउनुहोस् न, यहाँ पठाउनु त। यो बाटो हो, यो खोलाको करिडोर हो, बुझ्नुभयो?
हो हो,
पारी सिसिआरसी कलेज छ। यो हामी अहिले काठमाडौँ र ललितपुरको ठ्याक्कै नाकामा बसेका छौँ। खोला बिचमा बग्न पनि खोला कहाँबाट बगिरहेको छ हेर्नुहोस् त, देखिन्छ नि पुरै बाटोबाट।
बाटोबाट सडकबाट
यो खोला हो कि बाटो, यो अवस्था भइसक्यो भनेपछि सरकारले यो कुराहरूको पहिल्यै खोला बाहिर आउन सक्छ भनेर ध्यान दिनुपर्छ कि पर्दैन?
हो।
हो, त्यसैले गर्दाखेरि सरकारले ध्यान नदिएको कारणले गर्दाखेरि आज यो अवस्था तपाईँको आइरहेको छ।
हुन्छ मान्यज्यू, हस् हस्, ओके, हस्।
हस्, म अरू ठाउँमा पनि पुग्नु छ मनोजी, जय होस्, म लागेँ।
पक्कै पनि फिल्डमा जहिले पनि खटिराख्ने मान्य सुनिल केसीलाई पनि भेटेका छौँ यहाँ।
नमस्ते नमस्ते हजुर हजुर, अवस्था गम्भीर छ आज कोटेश्वर बालकुमारीतिर पानी ननस्टप परेर है।
नमस्कार, बाइक रोकेर हेर्नुभयो, अवस्था गम्भीर छ है, पानी परेर खत्तम भयो। अब खोला छेउछाउको मान्छेहरू पनि बगाएछ नि,
हजुर हजुर हजुर, बगायो नि हिजो राति, हिजो अस्ति रातिदेखि परेको पानी।
परेको आज बिहान 4जना मान्छे यहीँ अगाडिबाट बगायो।
हजुर हजुर, यहाँ खोला त बाटो पुरै खाइसकेको छ।
अब मेयर बालेन शाहले खोलाको बस्ती त व्यवस्थापन गर्नु पर्यो भन्दै थियो, अहिले धेरैले सम्झिरहेको छ नि, बालेनले त अगाडि नै भनेको भन्दैछ नि।
हो, यो गर्नुपर्ने नै थियो, गर्न सकेको थिएन, तर अब प्रकृतिले देखाइहाल्यो, देखाउनु पर्ने कुरा होइन।
तर हाम्रो नेपाल सरकारले पनि अगाडि नै देखि यसको प्रिपेयर गरेको भए त यस्तो घटना घट्दैन थियो भन्छन् नि जनताले।
हो हो, त्यो त हो, त्यो अब हामीले गर्नु पर्थ्यो है, गर्न सकिएन, अब परिस्थिति देखिहाल्यो, अब त गर्नै पर्यो, अरू उपाय छैन।
सकिन, अब चाहिँ गर्नुपर्छ। अब खोला छेउछाउमा उहाँहरू ज्यानको जोखिम लाएर बस्नुहुन्छ नि, उहाँहरूलाई के छ सल्लाह सुझाव हजुरको?
हो, उहाँलाई त त्यही हो, एउटै ज्यान छ, ज्यानको माया गर्नु होइन, आज के होला भोलि के होला थाहा नै हुँदैन।
थाहा नै हुन्न है,
त्यही भएर त्यही हो, खोला चाहिँ खोला छेउ चाहिँ सक्दो नबसौँ हामी, नबसौँ।
खोला छेउछाउमा सँग सकेसम्म नबसौँ। के छ मेयर साहबले जुन भनेको ठिक हो बालेन शाहले?
एकदम ठिक हो नि, उहाँको सपोर्ट त अलवेज हो, अलवेज हो।
अलवेज हो। ल हुन्छ हुन्छ।
हुन्छ, हस् त, thank you.
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रविता थापा।
ओलाई भत्काउन लागेको छ हेर्नुहोस् त यो खोलाले है।
भत्काउनु लागिरह। हजुर,
अनि अब नेपाल सरकारले अगाडि नै होइन यसको व्यवस्थापन गरेको, खोला छेउछाउको बस्तीहरूलाई व्यवस्थापन गरेको भए धेरै मान्छेहरू बगाए, आज यो बग्ने थिएन भन्छन् नि, के हो?
त्यो त सही कुरा हो।
सही कुरा हो। अब के गर्नु पर्यो नेपाल सरकारले भन्नुहोस् तपाईँको तर्फबाट, जनताको तर्फबाट? धेरै मान्छेहरू बगाए आज है,
अब हामीले भनेर के गर्छ? त्यही त, हामीले भनेर कुन सरकार मान्ने हो र भने मान्दैन, के मान्ने हो?
मान्दैनन्, बालेनले भनेको मानेन भन्छन् नि,
माने त भए त किन हुन्छ त यस्तो?
मानेन।
मानेन मानेन।
अहिले सरकारले के काम गरेको छैन साँच्चीकै दिदी?
खै अब गरे भएदेखि यस्तो डुबान हुँदै हुँदैन थियो होला।
हुँदैन थियो है।
हजुर।
अब के दिदी, हस्, देख्न सक्नुहुन्छ धेरै घुइँचो छ अझै पनि।